यो केसमा चाहिँ मैले सबैभन्दा गल्ती भनेको चाहिँ भोजराजजीलाई देख्छु होइन। एकदमै गल्ती भोजराजजीको छ, किनभने उहाँलाई त थाहा थियो नि त मेरो घरमा श्रीमती छ, एउटा छोरा क्यानाडा छ, अर्को सानो छोरा मेरो काखमा छ, एकल आमा होइसिन्छ, मैले परिवार हेर्नुपर्छ, म एउटा समाजमा प्रतिष्ठित व्यक्ति, एउटा गोर्खा डिपार्टमेन्टको म्यानेजर पोस्ट सम्हालेर बसेको एउटा सम्बन्धित जे भए पनि एउटा प्रतिष्ठित व्यक्ति हो, सामाजिक एउटा पहिचान भएको मान्छे हो। मैले चाहिँ आफ्नो परिचयलाई पनि ध्यानमा राख्नुपर्छ भन्नुपर्ने हो। अनि दोस्रो गल्ती भनेको रिमा थापा हजुरको, हजुर दुईजनाको गल्ती छ। यो केसमा चाहिँ चन्दा दिजु एकदमै निर्दोष होइसिन्छ। अनि त्यो दुई बाबुहरू, चन्दा दिजुले न्याय पाउनुपर्छ, साथमा दुईवटा बाबुहरूले पनि। अनि मैले यो केसबाट हरेक केसहरू हामीले यस्तो त देखिरहेको हुन्छौँ होइन, अहिलेको समाजमा यो त छापछाप्ती नै छ। कति पुरुषहरू त्यस्ता छन्, कति महिलाहरू छन् होइन। कति पुरुषहरू पनि डिभोर्सी महिला देखेपछि उनीहरूको सम्पत्तिको लागि नजिक हुने, सम्पत्ति लुट्ने अनि छोडिदिने हुन्छ। कति महिलाहरू पुरुषहरू धनी देखेपछि त्यसको नजिक आउने, पैसा लिने होइन, घर गाडी कति चाहिँ सम्पत्ति लिने ओर्ने, त्यस पछाडि छोडिदिने, यस्तै छ अहिलेको चलनहरू नेपालमा चलिआएकै छ होइन, देखिरहेछौँ। दुई चार दिन उयो हुन्छ, फेरि शान्त हुन्छ, पीडितले पीडा नै भोगिरहन्छ, अरू त्यस्तै चलेको छ होइन। यहाँनिर कसले नै ठ्याक्कै न्याय त अहिलेसम्म खासै कसैले पनि पाएको छैन। यो केसमा पनि के हुन्छ थाहा छैन मलाई, तर रिमा सिस्टर हजुरले 7 वर्ष त हजुरले मोज गरेपछि होला, तर त्यो बिचमा पनि हजुरलाई कति बाधा व्यवधानहरू आयो होला होइन। तर अहिले त हजुरले अन्तर्राष्ट्रिय बेइज्जत सहनु पर्यो नि। अब हजुरको के हुन्छ डिसिजन त्यो त मलाई थाहा भएन, तर हजुरले लास्टमा के पाइसिन्छ, यदि न्याय पाउँदा त चन्द्रा सिस्टरको श्रीमान चन्द्रा सिस्टरसँगै गइसिन्छ। बाँकी सम्पत्तिहरूको बारेमा म बोलिनँ होइन, अब आधिकारिक मलाई केही पनि थाहा छैन, कति दिएको कति लिएको के हो कसो हो, त्यो हजुरहरूको मर्जीमा भएको हो के हो त्यो हामीले बोल्न मिल्दैन पनि। तर हजुरले पाएको यो जुन एउटा क्यारेक्टरलेसको सर्टिफिकेट छ नि, यसले गर्दा चाहिँ अब भोलि हजुरलाई समाजमा यो केस मिलिसकेपछि भनेको गिद्धै नजर लगाउने यस्तै पुरुषहरू हुन्छन् जोसँग पैसा छ, हजुरलाई किन्न खोज्छन् अनि हजुर हरेक पटक बेचिने हो, हजुरलाई जीवनभर साथ दिने यहाँ कोही पनि आउँदैनन्। त्यही भएर एकल महिला दिदीबहिनीहरूले एउटा के चाहिँ कुरा सिक्न जरुरी छ भने कहिले पनि अर्काको बुढा आफ्नो हुँदैन। अर्काको बुढाको सम्पत्तिको लागि कहिले पनि हजुरलाई आफ्नो बनाउँदैन उसले। दिन्छ होला पैसा, घर किन्देला, गाडी किन्देला, के के किनिदिन्छ थाहा छैन, तर त्यसको बदलामा हजुरले आफ्नो इज्जत चाहिँ गुमाउनुपर्छ कि। इज्जत हजुरको सँगसँगै हजुरको दिदीबहिनीको गयो, हजुरको माइतीको इज्जत गयो होइन, हजुरको त्यो छोरा जो बाबा पहिलाको श्रीमानपट्टि बसेको छ उसलाई यो सब हेर्दाखेरि कति नराम्रो लागिरहेको छ होला। मैले चाहिँ त्यही बाबुको मात्रै सोचिरहेको छु, त्यो बाबुको लागि एकदमै नराम्रो लागिरहेछ। मेरो आमा कति चरित्रहीन रहेछ भन्ने कुरा भइरहेछ नि। अहिले समाजमा सबले हजुरलाई थुकिरहेछ हेरेछु, पुलिस चौकी, सामाजिक सञ्जाल, गाउँ समाज, इष्टमित्र, कति गाह्रो भएको छ नि। यही कुरा हजुरहरूलाई त थाहा थियो नि त, दुवैजना स्थानीय बासिन्दा, दुवैजनालाई सबै कुरा थाहा थियो। दुवैजना फेरि कच्चा उमेर पनि होइन, 50-52 वर्षको, 35-40 वर्षको मान्छेहरू, हजुरलाई त सबै कुरा थाहा थियो। एक त रिमा सिस्टरले त पहिल्यै आफ्नो घर व्यवहार बिग्रिसकेको मान्छे हो, यति त सोच्नै पर्ने हो हजुरले। अनि भोजराजजीलाई पनि थाहा हुनुपर्ने हो, मेरो एउटा छोरा क्यानाडा, अर्को छोरा काखमा छ, मेरो श्रीमती, मेरो परिवार भोलि यस्तो हुन्छ भन्ने कुरा त दुवैजनालाई थाहा थियो नि त। तर पनि हजुरले गल्ती गरिस्यो। अब यो गल्तीबाट चाहिँ पाठ सिकेर राम्रैसँग एकअर्काले एकअर्कालाई असर नगरिकन आफ्नो आफ्नो बाटो लागेर फेरि चाहिँ सुध्रिएर फेरि भोजराजीले भोलि अर्को केटी हेर्ने, अर्को केटीलाई घर पैसा किनिदिने अनि अर्को केटीसँग लिएर हिँड्ने, फेरि रिमा सिस्टरले अर्को धनी केटा खोज्ने, अनि त्यस्तै गर्ने गरिसु भने यही हो होइन। 2-4 वर्ष 5-7 वर्ष पछाडि फेरि यही केसहरू दोहोरिन्छ। त्यही भएर यो दुनियाँमा सबैभन्दा सजिलो भनेको आफ्नो गर्नुहोस्, आफ्नो खानु सक्नुहुन्छ, आफ्नै श्रीमानसँग बस्नुहोस् मिलेर, अलिअलि तलमाथि त भइ नै हाल्छ। यदि सक्नुहुन्न भने छोडिदिनुहोस्, डिभोर्स दिनुहोस्, आफ्नो केही काम गर्नुहोस्, आफू बिजी हुनुहोस्, आफ्नै व्यवसाय गर्नुहोस्, आफ्नै जब गरेछु के गर्नुपर्छ आफै गरेर आफैमा रमाउन सिक्नुहोस्।
अर्काको बुढाको पछि लागेर काम छैन। अर्काको बुढा कहिले आफ्नो हुँदैन। अर्काको सम्पत्ति, अर्काको बुढा, अर्काको भनेको अर्काकै हो। त्यो भनेको सहज वातावरण हुन्जेल मात्रै आफ्नै हो कि अर्काको कहिले पनि आफ्नो हुँदैन। यही केसमा पनि तपाईँको पैसा खाएको थियो त्यो केटाले भने पनि तपाईँ नै चरित्रहीन हुनुहुन्थ्यो कि त्यस्तो। त्यही भएर यहाँ त गल्ती त हजुरको बराबरी छ, 50% भोजराजको छ, 50% रिमाको छ। यहाँ निर्दोष भनेको चन्दा दिजु मात्रै हुनुहुन्छ र चन्दा दिजुले चाहिँ न्याय पाउनै पर्छ अनि हजुरहरू दुईजनाले सजाय पाउनै पर्छ।
इटहरीको जुन एउटा घटना देखिसकेपछि एउटा पुरुष जसको चाहिँ छोराछोरी दुईवटा छोराहरू, जो एउटा चाहिँ क्यानाडामा रहेको र एउटा राम्रो सुन्दर परिवार हुँदाहुँदै उसले 9-10 वर्षदेखि आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई धोका दिएर परस्त्रीसँग लागेर आफ्नो परिवार बिगारिरहेको अवस्थामा श्रीमतीले सम्हाल्न खोज्दा खोज्दै पनि धेरै वर्षदेखि प्रयास गर्दा गर्दै पनि न उस घरपट्टिकाले सुने, न आफन्तले सुने, न कसैले सुने, अझ उसलाई सपोर्ट गरे र त्यो सपोर्ट गरेको देखेर ऊ आकुल व्याकुल भएर आज उनी चाहिँ कानुनी उपचारको लागि आएकी छिन्। ती महिलालाई विशेष सल्युट गर्न चाहन्छु र म ती दोस्री महिलालाई मात्र गलत भन्दिनँ। गलत सबैभन्दा पहिला उनको आफ्नो श्रीमान हो, जसले आफ्नो त्यस्तो सुन्दर परिवारलाई बिगार्छ, घरलाई बिगार्छ। ऊ नरपिशाच हो, एकदमै नरपिशाच नै हो ऊ। र यी दुवैजना चाहिँ समाजका लागि करतुत हुन्। यसलाई समाजमा चाहिँ यस्तो खालको क्रियाकलापमा संलग्न हुनु जुन हाम्रो कानुनमा पाच्य छैन, हाम्रो समुदायमा पाच्य छैन, हाम्रो संस्कारमा पाच्य छैन, यस्ता कुरा गर्ने दुवैजना चाहिँ यसरी देखिनु हुँदैन भन्ने लाग्छ। र यस्ता घटना अरू पनि धेरै छन् जो चाहिँ समाजमा निस्कन सकेका छैनन्। सबैजना महिला बोल उठ भन्न चाहन्छु। र ती दोस्री जो छिन् होइन, उनलाई एउटा सानो कविता। तिमी आउँछौ मुस्कान बोकेर उसका लागि मात्रै, कसैको जिन्दगीमा आँधी बनेर, सम्पूर्ण परिवारका लागि तिमी आँधी बनेर आउँछौ। सजिलो लाग्छ होला, सजिलो लाग्छ होला तिमीलाई, तर कसैको संसार टुक्रिनु वास्तवमा सजिलो हुँदैन। तिमीले लिएकी छौ उनको माया, तिमीले चोरेकी छौ विश्वास। सुन, पराईको घर ढकढकाउँदा, पराईको घर बिगार्दा अझै कोहीको सास अड्किन्छ, कोहीको निन्द्रा हराउँछ, कोहीको जीवन हराउँछ। प्रेम खेल होइन, यो त आत्माको प्रतिज्ञा हो। अरूको घर अँध्यारो पार्न खोज्दा तिमी आफ्नै आत्मालाई अँध्यारो पार्दैछौ। संसारलाई ढाँट्छौ, आफूलाई त ढाँट्न सक्दैनौ। स्मरण रहोस्, जो अरूको हुन्छ त्यो कहिले तिम्रो हुँदैन, किनकि उसको आफ्नो परिवार छ, आफ्नो छोराहरू छन्। स्मरण रहोस्, त्यो अरूको कहिले, जो अरूको हुन्छ त्यो तिम्रो कहिल्यै हुँदैन। र जुन मनले धोका दिन सक्छ, सोच, त्यो कहिले साँचो प्रेम हुँदैन। किनकि उनलाई पनि उसले चाहिँ जुन समाज, धर्म, संस्कार, परम्परा सबैमा चाहिँ बाचा गरेर एउटा चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार जुन कसम खाएर होइन, सात फेरा लिएर विवाह गरेको हुन्छ, त्यस्तो पुरुषले चाहिँ एउटा क्षणिक रूपमा कोही महिलाहरूसँग लागेर बाचा दिएर प्रण गर्छ भने ती महिला फुरुङ्ग परेर चाहिँ त्यो नसम्झिनु कि त्यो सर्वैसर्व हो, तिमी वास्तवमा गलतै छौ र त्यो मान्छे पनि एकदमै गलतै हो। दुवैजना चाहिँ समाजका लागि नरपिशाचै हुन् भनेर म भन्छु र सुध्रिउन् सबैजना यस्तो कर्तुतहरूबाट।
घरमा श्रीमती राखेर पर स्त्रीलाई चाहिँ मेरो डिभोर्स हुन लागेको छ, मेरो डिभोर्स केस फाइल भएको छ, मेरो वाइफसँग राम्रो छैन, मेरो यस्तो छ उस्तो छ, हामी कति वर्षदेखि छुट्टै बसिरहेछौँ भनेर इमोसनल ब्ल्याकमेल गरेर, त्यो पनि एकजनालाई होइन नि, पटक पटक एकचोटि दुईचोटि गल्ती हुन्छ, 5-6 महिनाको ग्याप राख्दै फेरि रिपिटेड फेरि रिपिटेड गरेर चारौँ पाँचौँ चौथौँ पाँचौँ पटक पनि गर्छ भने त्यसलाई गल्ती भन्दैन, त्यसलाई व्यवसाय भन्छ। अनि रह्यो कुरा त्यस्तो कुरालाई प्रोत्साहन गर्ने श्रीमती, परिवार, दाजुभाइ कसैले पनि त्यस्तो गर्छ भने गाली गर्नुपर्छ। दिदीबहिनीले, श्रीमतीले आम्दानीको स्रोत के हो, किन त्यसरी हराउँछ, किन उयो गरिरहेछ, निगरानी गर्नुपर्छ। एकचोटि दुईचोटि तिनचोटि जानेपछि परिवारले पनि अलिकति विचार गर्नुपर्छ। जहिले तहिले छाडा छोड्नु हुँदैन।
किनभने तपाईँहरूको परिवारको एउटा सदस्य त थेत्तर हो, लाज बचेको नकचरो भएको हुन्छ। उसले आफ्नो त जिन्दगी बर्बाद गरेको हुन्छ, आफूले बेगेर ल्याएको श्रीमती बच्चाको त मतलब गरेको हुँदैन। तर उसले एउटा निर्दोष मान्छेको भावनासँग खेलेको हुन्छ, विश्वाससँग खेलेको हुन्छ, भरोसासँग खेलेको हुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि कतिजनाले माफ दिन्छन्, सधैँभरि त माफ दिँदैनन्। पटक पटक माफ दिनलाई कसैसँग त्यति ठुलो मन लिएर त कोही पनि बसेको हुँदैन। हरेक पटक गल्ती भनेको मान्छेले एकचोटि दुईचोटि गर्छ, जब चार, चौथो, पाँचौँ पटक गर्छ अनि बेला गर्दै हिँड्छ अनि विगतलाई नयाँहरूसँग भिडाइदिन्छ अनि गर्दै हिँड्छ। त्यसलाई के भन्छन्? त्यस्तो छोरा मान्छेलाई छोरा मान्छे भन्छन्। म चाहिँ भन्दिनँ, बोल्न मिल्दैन होला। त्यस्तोलाई र बे पुरुष भन्छ। त्यस्तो मान्छे गर्दै त्यो मस्किँदै हिँड्नु धिक्कार हुन्छ। त्यसलाई मात्रै धिक्कार होइन, त्योसँग त्यस्तो कुरामा साथ दिएर त्यस्तो मान्छेले ल्याएको कुरालाई खुसीले देखाउने श्रीमती पनि अनि परिवार पनि गलतै हुन्छन्। गाली गर्नुपर्छ, सम्झाउनुपर्छ, लाग्दैन भनेको टेर्दैन, दुई चार झापड लाउनु पनि पर्छ। हरेक कुराहरू निगरानी गर्नुपर्छ। पटक पटक आफ्नो घरको मान्छेले गल्ती गर्छ भने बाहिरको मान्छेलाई शिकार हुन दिनु हुँदैन। तपाईँहरूको पो सन्तान हो, तपाईँहरूको पो परिवार हो, तपाईँहरूको पो लोग्ने हो, तपाईँहरूको बाउ हो, तपाईँहरूको भाइ हो, तपाईँहरूको दाइ हो, तपाईँहरूको छोरा हो र सुहाउनुपर्छ तपाईँहरूले। तर एउटा पर स्त्री अरू मान्छेले त तपाईँहरूको त्यो फटा छोरा, गद्दार छोरा, नालायक छोराहरूको शिकार बन्नु भएन नि। कति गाह्रो हुन्छ, उसको जिन्दगी डुब्दैन त्यसको गल्तीले गर्दा। 10 वर्ष पछाडि धकेलिन्छ।
अनि के छ अर्काको लोग्ने ताक्ने महानुभावहरू, अनि अर्काको बुढासँग रमाइलो गर्ने, अर्काको बुढाको पैसा धुत्ने, अर्काको घर व्यवहार तहस नहस पार्ने महिला भनाउँदाहरूलाई त मेरो भिडियोले त मुटु प्लाट्टै फुटेर खुनै निस्केछ त नाकमुखबाट। तिमीहरूले मलाई नराम्रो भनेर केही पनि नापिनेवाला केही छैन। लाज शरम लाग्दैन? घर व्यवहार भएको पुरुषलाई आफ्नो माया जालमा आफ्नो जवानी के के न जिन्दगीभर म यस्तै जवानीमै हुन्छु, 16 वर्ष बैसा जस्तै झरझर परेको हुन्छु, शारीरिक मानसिक हर उसले म भरिपूर्ण हुन्छु भन्ने जस्तो सोचेर अर्काको घर व्यवहार बिगार्न लाज लाग्दैन? महिलाको नाममा धब्बाहरू, पापिनीहरू, तिमीहरू त मरेर 7 जुनीसम्म पनि कहिले पनि श्रीमान भनाउँदोको माया पाउँदैनौ। अर्काको घर व्यवहार बिगार्नेहरू केही पनि नापिँदैन। तिमीहरूले मेरो विरोध गरेर मेरो खैरो खनेर यत्रा पनि खेसिँदैन। म तिमीहरू जस्तो मति भ्रष्ट भएको होइन। मेरो शब्दले तिमीहरूको मुटु दुख्नु भनेको मलाई त बहुत राम्रो कुरा हो। कतै कोही न कोही त सुध्रेर कसैको घर सम्हालिन्छ कि भन्ने मेरो हर प्रयास हुन्छ।